अघि झर्दाखेरि त ओहो कस्तो भयो आज जस्तो भइरहेको क्या। यहाँ तपाईँ सिन हेर्नु न, कस्तो भिडतिर हेर्नु न, कहिले कहिले डर लाउँछ क्या। ल गाइज, कसरी कसरी हिँड्नुपर्छ, कस्तो कस्तो बाटो यो। वा कस्तो beautiful. 1 2 3 go. Welcome to the channel NQ Moto Vlogs. गर न आइफोनबाट, तिमी पनि भ्लग हान न।
होइन, म त आइफोन दिनु न।
आइफोन त भनेको नि।
ए रन्डी बवाल है।
ल रन्डी बबल न सिन बबल। ल त केटा है त, ल हामी थम्नेल हान न। ल है, अब यस्तो राम्रो प्लेस छ, तपाईँ देख्न सक्नुहुन्छ है। ल गाइज, अब कुदियो, जति यता यता गइन्छ नि उति दमौलीको नजिक नजिक गइन्छ क्या। बुढो पनि त्यो ए कुदिरह छिटो छिटो। वाह, अर्ली मर्निङ राइड। सोचा नै त आले निवास होमस्टे यता रहेछ नि त, दामी ठाउँमा रहेछ यो होमस्टे चाहिँ। फेरि भ्यूको लागि के शहीद पार्क छ गाइज यहाँ, शहीद पार्क। अहिले हामी चाहिँ कोट दरबारमा छौँ है, शहीद पार्क, रिसिङ 7 कोट दरबार तनहुँ। वाह, एमेजिङ भ्यू, एमेजिङ, टोटल दामी भ्यू छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। Nepal is really very wonderful, awesome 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 awesome. तिम्रो मायालाई पर्खेर म कति बसम भनिदेऊ त मायालु, कति बसम तिम्रो मायालाई पर्खेर। ल जाँदैछौ जाँदैछौ है, हेर्दै गर्नु होला कस्तो बवाल देखेको आज त। नमस्ते सूर्य देवता, हाम्रो च्यानललाई छिटो छिटो प्रोग्रेस गरिदिनु होला। फुलहरू हेरौँ न, फुलहरू आमो दामी छ है। रोडको दायाँ बायाँ छ फुल, जिन्दगीमा कहिले पनि नगर्नु होला भुल होइन। बाटो यो रहेछ मूल, अनि हामी मान्छे कुल। जन्मेको छौँ हामी April in the full. Hello doggy don. ल गाइज, अब अर्को पोइन्ट आयो, घुम्ती घुम्ती रोड। कुलाले ए 7 नम्बर वडा कार्यालय रहेछ नि त गाइज है। कोट दरबार तनहुँ गण्डकी प्रदेश नेपाल, हाम्रो देश छ नेपाल। ल यो पालि चाहिँ अब हामीले रिसिङ गाउँपालिकाको बवाल बवाल ठाउँहरू, आमामा यता लास्टै विकसित रहेछ नि त। अनि कोट दरबार भनेको पहिला पहिला हाम्रो ड्याडीहरू साइड जाने बाटोहरू यार। यो भिडियो हेरेपछि अब ड्याडीहरूलाई नि याद आउँछ पुरानो ठाउँ, पुरानो गाउँहरू, आफू गएको ठाउँ गाउँठाउँमा होइन। अहिले अब छोराले अब बाइक रन्काउँदैछ है। ए यहीँ हो, धन्दा हानिदिएको दाइले कुला। ल ठिक छ, बस्न किन झरेको भने त उता गएर बसौँ न यसो। वाह, यहाँ त राम्रो भिलेज रहेछ नि त। अनि यहाँ चाहिँ पानीको चाहिँ दुःखै रहेछ है, दिदीहरूलाई गाह्रै रहेछ।
हेर्नु त बाख्रा कुखुरा।
ल जे छ जसो छ त्यसैमा चाहिँ जीवनयापन गर्नुपर्छ है भनेर चाहिँ गाउँले सिकाउँछ है। गाउँले पछाडि हेरिराख न भाइ, केटाहरू बुढाहरू कहाँबाट आउँदैछ होइन। मालपानीतिर गइदियो भने फेरि चाल पाउन्न हामीले फेरि। वा यस्तो दामी भ्यू देखिरहेको छ कि सिनेम्याटिक। ल साथीहरू है, एकदम खोक्का, एकदम खाटी, एकदम असली होइन, एकदम गाउँले पारामा होइन हामी हिँडिरहेको छौँ। चिल छ है हामीलाई, कसम भने पेट्रोल चाहिँ स्पोन्सर हो होइन, के ढाँट्नु। अनि त्यहाँपछि अब काममा हिँडेको है, अब यस्तै छ, बुढाहरूलाई अगाडि लाउनु पर्ने हुन्छ। ल बुढाहरू अगाडि, ठिटाहरू पछाडि, बाटो देखाउने त हुनु पऱ्यो नि त अनि, न त हराइन्छ त्यस्तो पाराले, जोगी बनाउँछ फेरि।
आमामा, आज त सूर्य देवतालाई त छोड्ने नै होइन भने जस्तो भयो त। कसम घामै हिँड्न पाऊँ जाडोमा, गरिममा त हल्का देख्नै नपरे नि हुन्थ्यो भने जस्तै हो। नाकमा बेहमरी चिसो हानिन्छ गाइज, बेहमरी। धन्न दाजुले बाटो देख्नु भएको छ, नभए त हामी त फेरि यो नानीको मिरे मिरे आँखा हुन्थ्यो होला। अब यहाँ माथि चाहिँ अब ट्याङ्की नाप्न जानु छ, पानी ट्याङ्की। पानी ट्याङ्की चाहिँ मै नाप्छु। गाइज यार, तपाईँहरूको यो भ्लगर यो केटा भनेको त फेरि इन्जिनियर हो नि, फेरि बिर्सिनु होला नि। यो त हल्ला खल्ला गरेर हिँड्छ भन्छ भन्ने होला, फेरि हिँड्न त हिँडिन्छ कि कामको बेलामा त फेरि खतरा हो नि त, काम पनि गर्ने अनि सरकारी इन्जिनियर खाट्टी सबै।
होइन, काम गर्छ।
ए है ब्याक गियर आयो त।
मेरो बस्छ
ल हेर्नुहोस्। सो गाइज, अब चाहिँ हामी यता वाटर ट्याङ्क नाप्न आएको थियौँ है। सो यहाँको सबै मेजरमेन्टहरू भइसकेको छ। अब यो सबै फेन्सिङहरू नापेर होइन, अब हामी चाहिँ
सर यता फर्किदिनु एकपल्ट एउटा फोटो लिइदिन्छु हजुरको।
ल सबै डिटेल डिस्क्रिप्सन भयो।
ल भोलि फेरि मेरो एक्लो एक्लो चाहिँ हुँदैन, फेरि समितिहरूलाई देखाउनु पर्छ। होइन, त्यहाँ विवरण टिपेको छ त त्यो।
ल
उहाँहरूले टिपेको विवरण।
गाइज, अनि देख्नुभयो नि कामको सिलसिलामा है कहाँ कहाँ हिँड्नुपर्छ भन्ने कुराहरू होइन। यस्तै हो कि लाइफ है। मान्छेहरूलाई देख्दाखेरि अब एनक्यूले जे पाए त्यही भिडियो हालेछ, जहाँ पनि जे पनि बोलेछ भन्छ है।
डिएलओ है, यो जग्गाको जिल्ला समन्वय
तर यस्तै छ यार, अब कामै यस्तो छ, हिँड्नुपर्छ ला। अब अनि नबोल्ने त अनि होइन। ल अब यो गाडीबाट अब हामी यहाँ वाटर ट्याङ्कको थियो क्या, कन्स्ट्रक्सनको थियो होइन, त्यो भ्याइयो। यो भ्याइएपछि चाहिँ अब यहाँबाट फेरि अब फर्किन्छौँ। बाइक तल छ, साथीहरू तल वेट गर्दै हुनुहुन्छ होइन। सो यहाँको चाहिँ मेजरमेन्ट लिन आएको थियो हामी वाटर ट्याङ्कको, त्यो भइसक्यो। अब हामी जाँदैछौँ है त। अब दामी भ्यू हेर्नुपर्छ।
हजुर। रोजगारीको सिलसिलामा हिँड्नु पऱ्यो भनेर हिँड्दैछु।
ल गाइज, कसरी कसरी हिँड्नुपर्छ, कस्तो कस्तो बाटो हेरौँ।
यो समयमा सबै भइरहेको हुन्छ। आजकलको यस्तो आजसम्म यताउता सुनखाना भएन।
मुखमै आमा
मान्छे भनेको गर्ने श्रमदानको जहाँबाट पनि श्रमदानको उ गरेको जोडेको हुन्छ।
हेरौँ त। गाडी गाडी बाटो हेरौँ बाटो। ओइ डगी रहेछ म त तर्सिरहेको। कस्तो माथि आएको छ हामी।
लगानी अनुसार त हामीले
ओर्लिँदै है ओर्लिँदै
यसको लागि सामान
खुट्टा गइरहेको छ कि मेरो, दुखिरहेको छ लास्ट year.
सामान फेरि स्टोर नै बनाएको थियो यहाँ माथि पहिला। सामान फेरि यसको त उताबाट गर्ने फेरि पाइपको पनि लेभल मिलाउनु पर्ने हुन्छ,
1 2 3 go. टाङ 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 टाङ।
फेरि पनि मिलाउनु पर्ने हुन्छ।
आऊ भाइ आऊ।
फेरि यसको फेरि अहिले पानी नियमित रूपमा आउँदैन। तल्लोको पानी तल्लोबाट 40,000 त छँदैछ अलरेडी। फेरि 32
झर्दैछु झर्दैछु, हेरौँ त कहाँ जानु छ।
32,000 आउँदैछ।
अप्ठ्यारो छ नि बाटो, मेरो लास्टको त दुखेछ क्या, अति धेरै दुखेछ खुट्टा। हेर्दै गरौँ हेर्दै गरौँ। यस्तै रुख समातेर झर्ने अवस्था छ, के भन्नुहुन्छ। यसलाई पनि अल्छी लाग्यो मेरो हिँडाइ देखेर, के गर्नु। हिजो त राम्रै हिँड्ने थियो, आज त गाह्रो भयो क्या अति धेरै। इस, तल पुग्नु नै ठुलो कुरो जस्तो भयो त, खुट्टा हिँड्नै सकेन क्या। Guys I'm really very sorry है, अब के गर्ने, यस्तै छ, हिँडाइ पनि यस्तै भयो। अब भ्लग अब हेरौँ कस्तो हुँदैछ। अहिले चाहिँ हामी कहाँ छौँ भने होइन, कोटदरबार भन्ने ठाउँमा छ, रिसिङ कोटदरबार है। बुढा डरायो क्या अहिलेको बुढा, सही छ भनाइदियो नि त।
को किन?
अनि बुढा तर्सियो, त्यो नम्बरसम्म अलि उतार्न थाले, अनि सबको फोटो खिच्न थाले। त्यो आफ्नो सेफ्टी त गर्नु पऱ्यो। बुढा तर्सिरहेको थियो, फोन नलाग्दाखेरि त अब फोन नलाग्ने खालको दिनुभएछ क्या भने बुढाले।
फेरि यो मेरो मोबाइल गोजीमा खोज्दा फोन लाग्दैन। हो, अझ काठमाडौँमा मैले लगेर त्यो भुइँमा राखिदिएँ भए काठमाडौँ होइन, यहाँ पनि यो मोबाइल भुइँमा छ भने लाग्दैन।
अरे गजबको छ तपाईँको सिस्टम। केटाहरू यत्रो हिँडेर पनि कस्तो
अहिले कामप्रति यिनीहरू सिरियस रहेछन् भन्ने कुरा बुझ्यो नि अहिले बुझ्यो नि त।
देख्नु भएन?
यता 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 यता।
ल ल ल, होइन घुम्ती त काट लिनु पऱ्यो नि त, रेडियस पुग्नु पऱ्यो।
ए
दाइ यार म चाहिँ अब यस्तो माथि चाहिँ उक्लिन नसक्ने नै अवस्था भइसकेको रहेछु।
हो, त्यही भएर मैले यसो आइडिया सोचेँ झर्दाखेरि यसो गर्नु पो पर्यो।
अँ बडो बडो बिजोग भयो क्या त्यो। खास के भयो भने पछाडि झोला थियो होइन हिजो, अनि जसरी तपाईँलाई अहिले खुट्टा चढ्न गाह्रो भयो नि, म ओर्लिँदाखेरि मैले झोलामा भ्राम्मै हानेछु कि खुट्टा, अनि त्यो भएपछि के भने त्यो एङ्गलै बाङ्गियो के।
ए
तपाईँ उत्रिँदाखेरि बाइकबाट उत्रिँदा जसरी उत्रिनुहुन्छ नि त्यसरी उत्रिनु पाउनु भएन र त्यो अड्कियो भने त त्यो सड्कियो नि त। त्यो भयो कि नत्र त उससम्म त घिरिङ र त्यो देउराली भन्ने ठाउँसम्म त राम्रै उक्लिएको
हो,
होइन। तर यो अलिकति कम्प्लेक्स पनि थियो, तपाईँको बाटो पनि गाह्रो थियो, प्लस यहाँ वाटर ट्याङ्कको त राम्रो तरिकाले नाप्नु पऱ्यो नि त। ल है ल, धेरै टेक्निकल कुरा भयो होइन। घर जान हतार गर्छन्, अब यसरी फिल्डमा आएपछि त कस्तो मजै हुँदैन के। गर्ने नि आफ्नो आफ्नो काम चारैजना मिलेर गरे त कति छिटो सकिन्छ भन्नु त।
कहीँ उफ्रिनु पऱ्यो, के गर्नु पऱ्यो भने थोपडा लुकाइनु पर्छ।
अनि यस्तो राम्रो गाउँठाउँ हिँड्न पाहान होइन, यस्तो भ्यू हेर्दै हिँड्न पाएको खुसी मानेर खान बस्न ट्याक्क छ। केटाहरू त मोज मस्ती मान्न पर्ने हो त, हलचलै गर्दैन कसम। यहाँ यार खुट्टा यस्तो भइसक्यो कसम दाइ, अघि झर्दाखेरि त ओहो कस्तो भयो आज जस्तो भइरहेको क्या। यहाँ तपाईँ सिन हेर्नु न, कस्तो भिडतिर हेर्नु न, कहिले कहिले डर लाउँछ क्या, यस्तो राम्रो सिन थियो त्यहाँ।
होइन, म अनि यो खुट्टाले हिँडेको ठाउँमा मलाई केही थाहा पनि छैन।
ए कस्तो गहिरो थियो क्या त्यहाँ, अनि पुरा बादल देखिरहेको, यता यता वरिपरि हेर्नु न सिन हेर्नु। यस्तो रमाइलो ठाउँ पछि कहीँ कहाँ हेर्न पाउनुहुन्छ, एकलट त आउनु होला छुट्टै कुरो भयो। धन्न खुट्टा दुख्यो नि बाइक चलाउनु चाहिँ मिल्दो रहेछ क्या फेरि। यस्तो भयो क्या। अब तपाईँ हाम्रो पालामा पहिला टन्नै फुटबल खेलिन्थ्यो, अब झ्याप्पै छोडियो, छोडेपछि तपाईँको हाम्रो अब खुट्टाको एक्सर्साइजै छैन, खालि बाइकमा कुदेछ अनि कसो के हुने हो र। आखिर केटाहरू पनि त हामी डाँडा, उनीहरू डाँडा उक्ले, हामी फेद फेदेको छौँ।
त्यही त हो, सँगै त हो।
अँ
त्यो बाटो घुम्ने हो, आज भएको बाटो उस्तै हो।
अँ
फेरि यहीँ फर्किनु पर्दाखेरि चाहिँ अलिक ढिलो आउनु।
अँ वा कस्तो राम्रो सिनेरी छ है बिहानको समय हेर्नु न उतातिर यसो वरिपरि आँखा लाउनु क्या तपाईँ। हाइटदेखि डर लाग्दैन नि तपाईँलाई?
मलाई त्यस्तो केही लाग्दैन।
अँ उचाइसँग त डराउनु हुँदैन, तर कतिलाई चाहिँ लाग्ने रहेछ क्या फेरि। अब यस्तो भयो क्या, झ्याप्पै प्लान भइहाल्यो नि त, हिँडिहाल्यो नि त। नभए कस्तो हुन्छ भने अब जानुभन्दा अगाडि चाहिँ यसो वाक स्वाक गरिराख्यो भने तपाईँको बानी बसेको हुन्छ नि त। बानी बसेकोमा हिँड्नु र तपाईँको झ्याप्पै एकै दिनमा हिँड्दाखेरि त त्यो असर हुन्छ क्या लिगामेन्टहरूलाई। तपाईँको बरु फोन उ गरिराख्नु है, किनकि केटाहरूले बाटो बिराएर ल यहाँ आउँ आउँ भन्लान् फेरि।
होइन, अब बाटो अन्त बिग्रिने ठाउँै छैन।
अँ त्यो नि मान्छे निस्किसक्यो भने होइन। वा कस्तो के, जहाँ गए पनि यस्तो राम्रो सिन देखिरहेछ। ल एकचोटि सम्पत्ति जोगाउनु पर्यो। तपाईँको त अब घरबार भइसकेको छ, फेरि त्यो दाइ जस्तै हाम्रो नि भ्यासेक्टोमी भइदिएला फेरि। सबको आफ्नो आफ्नै पीडा छ, पीडा छ मनमा, केटाहरू चिलमा सजियोस्। तर यता घाम लाग्ने भएर त्यति जाडो चाहिँ छैन रहेछ कि।
यहाँ अस्ति 10 दिन म बस्दाखेरि एक दिन मात्रै उठ्दै हालेको छ क्या।
अँ तपाईँको यता त अब मानुङकोटतिरबाट घाम ट्याक्क उदाउँदाखेरि त यो त सबै तपाईँको यस्तो अल्टिच्युडमा छ नि त, हाइटमा छ। अब तल पो हुस्सु लाएर डम्म भइदिन्छ, जाडो हुन्छ। अहिले फर्किँदा चाहिँ सेफली आउनुपर्छ क्या, किनकि ओह्रालो उकालोमा त गियर डाउन।
हामी अब यो फर्किँदैनौँ नि, तलबाट उही सिधै गाउँपालिकाको
ए हो र? ए ए ए
तलबाट अर्को बाटो छ।
अँ केटाहरू चाहिँ त्यो बाटोबाट सोझै पिचमा निस्किने भयो।
होइन, उनीहरू यतै आउँछ, हामीतिर आउनु त आइहाल्छ नि उनीहरू।
ए ए उनीहरू यहीबाट आउने हो?
यही बाटो
ए ल ल ल
उनीहरूलाई तल निस्क भन्ने त म अब बाटो जान्दैन नि,
अँ अँ
नत्र त उनीहरू सिधै त्यस्तो गाउँपालिका अर्को नम्बर बस्दा पनि हुन्छ। अब यताबाटै नाप्ने भनेको एउटा सामुदायिक भवन एउटा गोठ मात्रै हो क्या।
सामुदायिक
हामी सक्छौँ।
अँ हो,
हामी जान्छौँ एक नम्बर सिधै। एक नम्बरको दुईवटा तिनवटा गोठ नाप्न जान चाहिँ अलिकति टाढो हिँड्नुपर्ने छ।
अँ होइन, हिँडाइमा त के भएन कि, चढाइ चाहिँ गाह्रो पऱ्यो क्या, धेरै उकालो झ्याप्पै हुन्छ नि। अहिलेको त्यो त ठाडो हो नि त।
त्यस्तो होइन, यस्तो यस्तो त्यस्तो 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 त्यस्तो।
अँ कहाँ अहिले त पुरै जङ्गलै हिँड्यो नि त मजा अहिले।
प्रत्येक दिन फर्स्टमा हामीले बढी इनर्जी खर्च गरेका छौँ क्या।
हो हो हो, त्यो सही हो नि, सही हो नि त्यो।
हिजो
किनकि शरीरको इनर्जी अब बिहानमा त एकदम हाई हुन्छ नि त, पाए त होइन, बुझ्नुभयो नि। अनि हाम्रो भ्युवर्सहरूले नि बुझ्यो होला है। ल तपाईँले त्यो अनुसारै मिलाएर गर्नुभएको एकदम। केटाहरूलाई सुरुमै रन्काइदिएपछि पछि सेलायो नि केही हुँदैन, हार्ड काम फर्स्टमा। ऊ आयो, कहाँ हो बाटो बिरायो त। ल उठाउनु ल।
हजुर सर, हजुर सर, हजुर हजुर, हेलो। ए फोन नउठाउनु
उता उता घाममा टिप्छ होला।
हजुर। त्यो गाडी गइसकेको छ, गाडी म पुग्नु भयो त्यही कता
अँ ल साथीहरू है, अब हामी चाहिँ यस्तो राम्रो गाउँको बाटोबाटै हिँडिरहेछौँ है। कहाँ कहाँ पुग्यौँ थाहा छैन, जस तपाईँहरूले यदि बाटो चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त।
गाउँपालिका वडा नम्बर 6 को काफल डाँडामा छौँ अहिले हामी।
रिसिङ अँ कसले फोन गर्यो फेरि? पल पल दाइले होला जस्तो लाग्यो। हो लाउनु त, हेलो भन्नु।
हजुर हजुर,
हामीले पल पल दाईहरूको लागि हल्का सेफ्टी नै पठाइदिएछौँ, गाडी नै पठाइदिएछौँ भन्नु पऱ्यो क्या। तपाईँहरूलाई अप्ठ्यारो भयो कि अनि हामी त मेन सरलाई नै पठाइदियो तपाईँतिर भन्ने भने अलि हल्का मक्ख हुन्छ नि त। ए हो केटाहरूले त हामीलाई गरेछन् भन्नु। के हो बुढा तपाईँहरूलाई त गाडीसम्म पठाउँदा नि यति ढिलो आउनुभयो त भन्नु पर्ला, जिस्काउनु पर्ला। वा उता हेर्नु न सिन। आज चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँको बोली राम्रै फुट्छ। जङ्गलको बाटोमा त आएको छौँ, साम सुन्ने हो के रे। वा ल
यतै राख्नु,
कता यहीँ राखौँ,
यहाँ उता भयो, यहाँ अगाडि लगाइराख्नु नि, हिँड्नु हिँड्नु।
हिँड्नु न त, कहाँसम्म पुग्छ जाऊँ न, त्यस्तो गाह्रो हुँदैन यो ठाउँ। उ त्यो भवन हो, ए जाउँ न त त्यहाँ, उ त्यहाँ राखौँ न नि, त्यो पानी जमेको भन्दा त्यही राखौँ न।
हो त्यही भयो होइन, यहाँ साइड माथि पुग्दैन उता त, उता
ल अब हामी त्यही बाटो जाने त हो कि कसो?
अब यही बाटो हो। अब यहाँ त उहाँ हो क्या, गोठ देखिरहेको छ, गोठ चाहिँ यहाँबाट देखिरहेको छ।
ए उहाँ केटाहरू जाने।
अँ उयो स्कुलबाट फर्क्यो उनीहरू यता होइन। अब बाइक नभए त हिँड्दै आए त नजिकै हो, म त हिँड्दै जाने आउँछ, मलाई त नजिकै हो, तर बाइक चाहिँ घुमाउनु पऱ्यो।
रिसिङ गाउँपालिकाको त्यहाँ रहेछ है कार्यालय।
अँ गाउँपालिका केन्द्र।
सो गाइज अहिले चाहिँ हामी काफल डाँडा भन्ने ठाउँमा आइसकेको छौँ होइन, रिसिङ गाउँपालिका। तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो राम्रो राम्रो चाहिँ डिजाइनको ओल्ड मोडलको घरहरू छ, ढुङ्गा माटोको बनिरहेको। तपाईँहरू त्यहाँ पुरा बादलले ढक्कमक्क भरिएको देख्न सक्नुहुन्छ होइन। उता घाम लागिरहेको छ है, जे होस् राम्रो छ ठाउँ। अब यता तपाईँलाई लिएर जान्छु है, थोरै यहाँको पनि यसो भ्यू हेर्नु न, कस्तो बबाल देखिरहेको छ होइन, गहिरो छ ठाउँ है। अनि ट्याक्कै त्यो बादलहरू लागिरहेछ, हुस्सु भनौँ न, यस्तो उडिरहेको छ है। त्यो डाँडा डाँडा घर हेर्नु न, उहाँ माथि घर कस्तो बबाल देखिरहेको छ। आइफोन 13 को चाहिँ जुमिङ यति नै रहेछ है केटा हो साथीहरू। ल अब यहाँबाट चाहिँ काम सकेर अघि बढ्छौँ है त हामी। ओ म त डाँडातिर छु हौ माया, वरिपरि हुस्सुले ढक्कमक्क ढाकिरहेको छ। ओ म त डाँडै डाँडा हो, डाँडै डाँडा, डाँडै डाँडा काँडै काँडा, डाँडै डाँडा काँडै काँडा। लु गाइज काफल डाँडा है त, डाँडै डाँडा काँडै काँडा, काफल डाँडा काफल डाँडा।
रेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यो कि? म त भिडतिर छु हौ माया, भिडतिर। हामी त भिडतिर छौँ है, भिडतिर। हेरौँ हेरौँ गाइज।